जाजरकोट भूकम्प पीडितहरूलाई तत्काल टहरा निर्माण बापतको दोस्रो किस्ता उपलब्ध गराउन बिभिन्न माग राख्दै रास्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल जिल्ला कार्य समिति जाजरकोटले जिल्लाको नलगाड नगरपालिकामा ज्ञापन पत्र बुझाएको छ। भूकम्प गएको 15 महिना बितिसक्दा पनि पीडितका पीडा सरकारले नबुझेको र आश्वासन दिए पनि समस्या समाधान नगरेको र उक्त समस्याहरू तत्काल समाधान गर्न मागसहित ज्ञापन पत्र बुझाइएको हो। ज्ञापन पत्रमा नलगाड नगरपालिकाका 13वटै वडाहरूमा यही 25 गतेभित्र भूकम्प पीडितहरूलाई दोस्रो किस्ता उपलब्ध गराउनुपर्ने, पुस महिनाभित्रै भूकम्प पुनर्निर्माणको काम सुरु गर्नुपर्ने, पालिकाभित्र भूकम्पले भत्किएका मठ मन्दिरहरू निर्माण गर्नुपर्ने, बस्ती हस्तान्तरण गर्नुपर्ने स्थानमा तत्काल बस्ती हस्तान्तरण गर्नुपर्ने माग छन्। यदि उक्त मागहरू सम्बोधन नभए पार्टीको जिल्ला कार्य समितिले चरणबद्ध रूपमा आन्दोलन गर्ने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। गत वर्षको कार्तिक 17 गते शुक्रबार राति 11:47 जिल्लाको रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पमा परी जाजरकोटमा मात्रै 101 जनाको मृत्यु भएको थियो भने त्यसको केही दिनपछि चिसोले कठ्याङ्ग्रिएर 43 जनाको र वर्षातको समयमा बाढी पहिरोमा परी 12 जना भूकम्प पीडितको मृत्यु भएको थियो। भूकम्पपछि अनुगमनका लागि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेल सहित विभिन्न मानिस आए, आश्वासन दिए, तर पीडितका समस्या आज उस्तै छन्। बुझाइएको उक्त ज्ञापन पत्रमा यस्तो लेखिएको छ। प्रधानमन्त्री नै आएर भूकम्पले बनाएको बिजोग हेरेपछि कमसेकम रातमा ओल लाग्ने त्रिपालसम्म त आउला भन्ने आशामा थिए जाजरकोटका भूकम्प पीडितहरू, तर 15 महिना बितिसक्दा पनि केही आएन। हुने खानेलाई र सुकिला मुकिलाहरूलाई त आयो, तर हुँदा खानेलाई ओत लाग्ने केही आएन। अझै अधिकांश भूकम्प पीडितहरूको रात गोठमै बितिरहेको छ। काठमाडौँ फर्किएर मन्त्री परिषदको बैठक बस्यो। पीडितहरूलाई राहत दिने अनि निशुल्क उपचार गर्ने निर्णय भएको पनि सुनियो। निर्णयको खबर त आयो, अस्थायी छानो आएन। कमसेकम चिसो छल्न पाए हुन्थ्यो। राहतको भरमा भोक मेटाउनु पर्ने बनायो। राति शीतले कट्याउँछ, दिनमा घामले पोल्छ। रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएपछि विपत्त आइलाग्यो जाजरकोटवासीलाई। अधिकांश घर भग्नावशेष भएका छन्, ठडिएका केही पनि बस्न लायक छैनन्। जिल्ला प्रशासन कार्यालय जाजरकोटको प्रारम्भिक तथ्याङ्क अनुसार भूकम्पबाट जाजरकोटमा मात्रै 3650 घरमा क्षति पुगेको छ। 905 घर पूर्ण रूपले क्षति भएका थिए। भूकम्पमा परेर जाजरकोट र रुकुम पश्चिममा मृत्यु हुनेको संख्या 157 पुगेको थियो। तीमध्ये जाजरकोटमा 105 जना र रुकुम पश्चिममा 52 जनाको ज्यान गयो। भूकम्पबाट 246 जना घाइते भए। अन्न अनि भएका ओढ्ने ओछ्याउने घरको भग्नावशेषमा पुरिएका छन्। पीडित समुदाय जाडोको लुकलुक कामेर भोगै बसेका छन्। आफन्तले गुमाएको ज्यान, भत्किएको घर, पुरिएको अन्नपात अनि भूकम्पले मारेका गोरु सम्झेर अझै पीडित जनता दुखी छन्। त्यसकारण निम्न मागहरू सम्बोधन नभए तत्काल राप्रपा नेपाल जाजरकोटले 26 गते 13वटै वडामा तालाबन्दी र 28 गते नलगाड नगरपालिकामा तालाबन्दी गर्दै चरणबद्ध आन्दोलनमा जाने कुरा जानकारी गर्दछौं। यस्ता छन् मागहरू। नलगाड नगरपालिकाका 13वटा वडामा 25 गतेभित्र भूकम्प पीडितलाई दोस्रो किस्ता उपलब्ध गराउनुपर्ने, पुस महिनाभित्रै भूकम्प पुनर्निर्माणको काम सुरु गर्नुपर्ने, पालिकाभित्र भूकम्पले भत्किएका मठ मन्दिरहरू निर्माण गर्नुपर्ने, बस्ती हस्तान्तरण गर्नुपर्ने स्थानमा तत्काल बस्ती हस्तान्तरण गर्नुपर्ने लगायतका माग राख्दै अध्यक्ष सूर्यबहादुर शाहीको संयोजकतामा राप्रपा नेपाल जाजरकोटले नलगाड नगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ।